हेलो, नमस्ते, it's me Pampaka Magar. Welcome to my channel and another video. र आजको भ्लग चाहिँ म चाहिँ हिजो चाहिँ घर आएँ अनि 10 दिन जति म चाहिँ बाहिर अब तिहारको लागि, तिहार मनाउनको लागि चाहिँ तिहारको टिका लगाउनलाई चाहिँ दिदीको घर कोलपुर बसेँ। त्यसपछि एक दुई दिन जति माइतमा बसेँ। अनि त्यसपछि म अहिले चाहिँ घर रिटर्न हिजो भएँ। त्यही त हो नि, अब गाउँघरतिरको काम सधैँभरि त्यस्तै भइ नै राख्छ, बस्न त कहाँ पाउँछ होइन। अनि त्यही हो, काम धमाधम सुरु भइरहेको छ। आजभोलि दाइँमा जानुपर्छ। अनि आज चाहिँ घरमै भयो मेरो काम, भोलि चाहिँ म दाइँमा जान्छु, धानहरू बोक्नुपर्छ। सो आजको भिडियो चाहिँ हेर्दै गर्नुहोला। Let's see. मेरो बाबु चाहिँ सुतिरह भित्र। यो टाइममा चाहिँ म अब कुखुरालाई पानी सानी दिन्छु अनि बाबुलाई चाहिँ ओढाइदिनु पऱ्यो। बिस्तारै उठ्छु। कपडामा त सबै तन्नाहरू धोएको छु क्या। तिहारमा चाहिँ यहाँ पाहुनाहरू घरमा आएको भएर चाहिँ सबै कपडाहरू मैला मैला, तन्नाहरू मैला भएर मैले आज सबै लुगाहरू धोएको छु। बाबुलाई सुताएर चाहिँ म अब जान्छु। बत्ती मार्नु पऱ्यो। ओ साथीहरू, यस्तै हो, गाउँघरतिरको काम कहिले पनि सकिँदैन। कुखुरालाई चारो हाल्दैछु। मम्मीले यतै कतै छ भने त चारो किन यस्तो धुलो भएको हो चारो? यसमा चाहिँ यो मकै र अनि मिसाएको रहेछ, त्यही भएर धुलो भएको रहेछ। यहाँ देख्नुभयो नि, यो मकै, यो मकै छ, मकै र चारो मिसाएको छ दुइटा। सबै लुगा धोएको क्या आज चाहिँ मैले पराएर। कुखुरा चाहिँ यति हो अहिले चाहिँ हाम्रो चाहिँ। म चाहिँ अब गोरुलाई पानी खुवाउनु जानु लाग्यो। अहिले फेरि बाबु उठ्यो भने झ्याउ हुन्छ क्या, त्यही भएर। यहाँ चाहिँ भिडियो चाहिँ हाम्रोतिर चाहिँ गोरुहरूलाई पानी खुवाउने बेलामा चाहिँ यो ढिका नुन हुन्छ नि, यो ढिका नुन चाहिँ खुवाउँछ। तर कहिलेकाहीँ नुन सक्यो भने त हामीले पनि खानुपर्छ। धेरै मसिनो पनि नै, धेरै मोटो पनि नै, यत्तिको बनाएर चाहिँ खुवाउनुपर्छ यो ढिका नुन चाहिँ।
साथीहरू, मैले चाहिँ गोरुलाई पानी सानी खुवाएर मल फालेर दिएँ। बाबु सुतेको बेलामा चाहिँ यति काम चाहिँ गर्नुपर्छ कि, नत्र बाबुले कामै गर्न दिन्न उठ्यो भने। गाउँमा त कहिल्यै सुख पाइँदैन हौ, यस्तै हो। दुःखै दुःख। के साह्रो गर्नु आएको म।
समस्या यही हुन्छ क्या, नङ पाल्न पाएन, यस्तो मैला यो गोबरहरू सोर्नुपर्छ, फेरि नङ यस्तरी काट्नुपर्छ, फेरि कपडा सब चेन्ज गर्नुपर्छ अहिले। कपडा चेन्ज गर्नु पऱ्यो। म नाच्छु। मेरो टी सर्ट हेर्नु कति कच्चा भा। गाउँघरमा त्यस्तै जेब्रा चलामा हाल्नुपर्छ सामानहरू, अनि त्यही भएर चाहिँ यस्तै कपडा कच्चाको खोज्न पर्छ क्या। त्यही भएर चाहिँ यही टी सर्ट लगाएर चाहिँ कता कता भेटाएर। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो। काम चाहिँ आजभोलि छ भनौँ भने त्यस्तो छैन, छैन भनौँ भने काम छ। त्यही खेतको काम छ, धाइँको काम, अनि गहुँ छरेर सबैले भ्याइसक्यो, त्यही हो। अनि अरू चाहिँ खासै केही काम छैन। भोलि चाहिँ म दाइँमा जान्छु। अनि सो सबैजनालाई धेरै धेरै माया सम्झना छ। मेरो भिडियो हेर्नुभएको छ भने जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जान नबिर्सिनु होला। Thank you so much, bye bye.